यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू, महिला तथा सज्जनहरू, यो मेरै पालामा माइक गयो है अब, तर म अलिक कराएर नै बोल्ने प्रयास गर्छु र धेरै समय पनि बितिसकेको छ। यो अर्काको कुरा सुन्नलाई प्रायः त्यति मन हुँदैन पनि, त्यस कारणले म पनि भरिसक छोटो छोटैमा आफ्नो भनाइहरू टुङ्ग्याउने प्रयास गर्छु। आज यो एउटा अपूर्व अवसर यहाँहरूले दिनुभयो। हामी त यही माटोमै जन्मेका थियौँ, तर यो माटोले कदापि बिर्सिँदैन भन्ने कुराको आज ज्वलन्त उदाहरण यहाँहरूले प्रस्तुत गर्नुभयो। यसको लागि त म सर्वप्रथम हाम्रो दिप्रुङ चुइचुमा प्रज्ञा समाजप्रति अत्यन्त आभार व्यक्त गर्दछु। यो उसको ठुलो अथक प्रयास बिना यो सम्भवै हुँदैन थियो, तर यो अथक प्रयास हुँदाहुँदै पनि आर्थिक सहायता यदि हाम्रो गाउँपालिकाले नगर्दो हो त त्यो झन् असम्भव थियो। तसर्थ यी दुवैको सम्मिश्रणले यो कार्यक्रम अत्यन्त सफल हुन पुगेको छ। हामी अत्यन्त गौरवान्वित भएका छौँ। हामीहरूलाई यसरी सम्झिदिनु भएकोमा अत्यन्त भाव विह्वल पनि बनेका छौँ। यस्तो सेतो लुगा लगाएर म त अहिले शोकको घडीमा बसेको थिएँ, तर पनि यो माया ममता जुन यहाँहरूले प्रदान गर्नुभयो त्यो सम्वरण गर्नलाई मैले इन्कार गर्न सकिनँ। त्यसैले पनि म यहाँ उपस्थित भएँ। अझ उपस्थित हुनुपर्ने मेरो अर्को कारण पनि छ। यही समारोहमा सम्मानित व्यक्तित्व बच्चु कैलाश पनि आउने भन्ने सुनेपछि त म यति भावविह्वल हुने कि बच्चु कैलाश जस्तो व्यक्तित्व कतिले त चिन्नु भएको छैन, हाम्रै समाजले चिनेको थिएन बच्चु कैलाश कहाँ आएको हो भनेर। तर बच्चु कैलाशलाई यहाँहरूले जुन सम्झना गर्नुभयो, उहाँ आउन सक्नु भएन, उहाँ कहीँ पनि आउन सक्नुहुन्न। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले त्यसरी नै आफूलाई स्थापित गरिसक्नु भएको छ। उहाँ कहीँ नगएरै उहाँ चिनिनु भएको छ, किनभने उहाँ नजाँदै पनि उहाँको आवाजले देश विदेशलाई चिनेको छ। किनभने बच्चु कैलाश नजाँदैमा केही फरक पर्दैन, बच्चु कैलाश नआउँदैमा केही फरक पर्दैन, तर बच्चु कैलाशले कमसेकम हामीले सम्झ्यौँ, त्यो हाम्रो सम्झना उहाँको कानसम्म त पुगेको छ, त्यो नै हाम्रो लागि ठुलो कुरो हो। एउटा मैले सानो उदाहरण यहाँहरूसँग प्रस्तुत गर्न खोजेको के भने, एउटा जिरीको टेकबहादुर जिरेल भन्ने हुनुहुन्थ्यो। उहाँ साहित्यप्रति, कलाप्रति, राजनीतिप्रति पनि अत्यन्तै सचेत व्यक्ति। उहाँले बच्चु कैलाश आउने तपाईँको कार्यक्रममा म पनि जान्छु, जिरीबाट हामी 10 जना व्यक्तित्वहरू 10-10 20 जना दुईटा स्कर्पियो लिएर जाँदैछौँ। उहाँ कहिले आउनुहुन्छ नगेन्द्र सर, उहाँ आउने जानकारी मात्रै मलाई गराइदिनु भयो भने पनि हामी परैबाट उहाँलाई नमन गर्छौँ। उहाँ अन्तर्वार्ता दिनुहुन्न, बोल्न चाहनुहुन्न, फोटो खिच्न चाहनुहुन्न, त्यो पनि हामीलाई थाहा छ। तर बच्चु कैलाशलाई टाढाबाट नमस्कार गर्ने अवसर चाहिँ दिलाइदिनु होला भन्नु। म भाव विह्वल भएँ, हाम्रो बच्चु कैलाश कस्तो रहेछ, त्यति टाढाको मान्छेले पनि बच्चु कैलाशलाई त्यसरी चाहिँ सम्मान गर्दो रहेछ। यसर्थ मैले बच्चु कैलाशबाट सम्मानित आफू पनि हुँदाखेरि बच्चु कैलाशको समकक्षीको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ। आहा, बच्चु कैलाशलाई सम्मान गरेको ठाउँमा नगेन्द्र रेग्मी पनि सम्मानित भयो, म कति गौरवान्वित भएँ। सनक बस्नेत सम्मानित हुँदैछ, म त्यहाँ जाँदैछु। कैलाश राई सम्मानित हुँदैछ, विष्णु आभूषण हुँदैछ, हरि रोका, डाक्टर साहेब, यस्तो यस्तो व्यक्तित्वका बिचमा म पनि आफू हुँदाखेरि त म आफू अत्यन्तै भावविह्वल भएँ, गौरवान्वित भएँ। त्यसैले मेरो पिताजी अहिले एक महिना पनि भएको छैन निधन भएको। त्यस्तो अवस्थामा पनि खानपानको अवस्थालाई त्यागेर म यहाँ आएँ, किनभने यो यहाँहरूले यत्रो मलाई सम्मान दिनुभयो। तर यसको साथसाथै म अर्को पनि कुरा गर्छु, हामी त नाल गाडिएको ठाउँ यहीँ हो, हामी त आउँथ्यौँ जान्थ्यौँ, गइरहेको पनि हो, आइरहेको पनि हो। तर सबभन्दा देशको साहित्यलाई त्यत्रो बागडोर सम्हाल्ने एउटा कुलपति जस्तो मान्छे हाम्रो जिल्लाको यो भूगोलको यो माटोले पाउँथ्यो। हेर्नुहोस् त, हामी कति गौरवान्वित छौँ। एउटा भूपाल राई जस्तो व्यक्तिलाई आज हामीले पायौँ, हामीले सम्मान गर्नु पायौँ। हामी त सम्मानित त्यसै छौँ, तर उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई आदर गरौँ, उहाँहरू बोलाइदिउँ। धनप्रसाद सुवेदी यही माटोले जन्माएको व्यक्तित्व हो, तर यो क्षेत्रको नभए पनि उहाँलाई पनि यहाँ बोलाउन पायौँ, कस्तो गौरव। अझ अर्को अमर नेउपाने जस्तो चर्चित व्यक्तित्व, मदन पुरस्कार प्राप्त गरेको त्यस्तो सम्मानित व्यक्तित्व हाम्रो महापुरुषले चुम्न पाएको छ। यस्ता यस्ता व्यक्तित्वहरू आज निम्त्याइदिनु भयो, यो साह्रै ठुलो कुरो हो। हामीले काठमाडौँमा बसेर पनि राभाषा प्राज्ञिक समाज भन्ने एउटा गठन गरेका थियौँ। त्यसको विधान बनाउनेदेखि लिएर हाम्रो धनप्रसाद सरसँग पनि मैले पनि धेरै सहकार्य गरेँ। मेरै अफिस हाम्रो बसन्तपुर नेपाल संस्कृत विश्वविद्यालयमा बसेर पनि त्यसको विधान बनाउने धेरै कामहरू गरेका थियौँ। त्यसले पनि काठमाडौँमा बसेर खोटाङ र काठमाडौँलाई अथवा खोटाङे साहित्यकारहरूलाई जोड्ने काम धेरै गरिरहेको हो। तर यो छोटो अवधिमै हाम्रो नरेन्द्र सरले यति धेरै काम गर्नुभएको छ, यो कमिटीलाई केशव सर, हाम्रो कोपिला बहिनी, उहाँहरूले गरेको यो कामप्रति म अत्यन्तै आभार, अत्यन्तै खुसी। अब मैले पनि यही बिचमा अघि हाम्रो दिलीप सरले पनि भन्नुभयो, लो यो सम्मानित व्यक्तिहरूले के के गर्दैछन् हेरौँ न त, के के उहाँहरूको योजना रहेछ भन्नुभयो। म त सामान्य कलम चलाउने मान्छे, धेरै म त त्यसमाथि पनि रिटायर भएको मान्छे, मसँग धेरै सामर्थ्य शक्ति छैन। अहिलेको जमाना शक्ति सामर्थ्य सब पैसामा चल्ने जमाना छ, तर अलिअलि आफूले जानेको बौद्धिकता दिने हो। त्यस कारणले म यहाँहरूसँग एउटा के प्रतिबद्धता व्यक्त गर्छु भने, यदि मेरो आवश्यकता यहाँहरूलाई पर्छ भने, मेरो केही सामर्थ्य छ भने, योभन्दा अगाडि मैले एउटा खोटाङ जिल्लाको लेखक कोष निर्माण गरेको थिएँ समग्र खोटाङलाई समेटेर। अब एउटा दिप्लुङ चुइचुमा गाउँपालिकालाई यो एउटा यो साहित्यकार कोषको आवश्यकता महसुस गरेको छु। त्यस कारणले त्यो मेरो आवश्यकतालाई यहाँहरूले उपयोग गर्न चाहनुहुन्छ भने त्यसको लागि म सहर्ष आफ्नो काम, जिम्मेवारी र मेहनत दिन म तयार छु। मैले सक्ने एउटा यो कुरा हो। यो बाहेक अघि हाम्रो कैलाश सरले अथवा अरू कुनै सरले भन्नुभएको छ, कतिपय यस क्षेत्रका व्यक्तिहरू, हुन त अहिले क्षेत्र भनेर तोकिन नहुने हो, तर पनि दिप्लुङ चुइचुमाको कार्यक्रम भएको हुनाले मैले क्षेत्रै भन्न मन पराएँ र यो क्षेत्रमा हुने हाम्रा नव प्रतिभाहरूलाई, साहित्यकारहरूलाई, कला सङ्गीत कला पारखीहरूलाई के गरेर हुन्छ उहाँहरूका सिर्जनाहरूलाई ठाउँ ठाउँमा पुर्याउनको लागि, पुस्तक प्रकाशित गर्नको लागि पनि हाम्रो यो प्रज्ञा समाजले चाहिँ सशक्त रूपमा भूमिका खेलोस्, त्यसको लागि पनि हामी सहकार्य गर्न तयार छौँ। यही बिचमा हाम्रो रोका सर आइसक्नु भएको छ यहाँ गाउँ फर्क अभियान चलाएर, उहाँकै नीतिलाई अनुसरण गर्दै हामी रेग्मीहरू पनि आज 35 जना यहाँ मार्सेमा आउँदैछौँ, भरे बेलुका आइपुग्दै हुनुहुन्छ। सबै बस्ने गरेर सायद नआउनु होला, तर मैले पनि एउटा तुलसी वन प्रतिष्ठान भनेर मेरो बुवा र आमाको नाउँको एउटा प्रतिष्ठान दर्ता गरेका छु। मेरो यो व्यक्तिगत रूपमा पारिवारिक प्रतिष्ठान मात्रै होइन, यसले चाहिँ कला, साहित्य, सङ्गीतका बारेमा, शिक्षाकै बारेमा, जनचेतनाको बारेमा र समाजकै बारेमा केही काम गर्ने उद्देश्यले त्यो प्रतिष्ठानको निर्माण गरिएको छ र त्यो भोलि प्रतिष्ठानको उद्घाटन समारोह पनि हामी गर्दैछौँ। यहाँहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु, यहाँहरू पुग्दिन पाए कति राम्रो हुन्थ्यो। मैले धेरै सरहरूलाई पनि अनुरोध गरेको छु, तर यस्तो कार्यक्रम छोडी छोडी मेरो कार्यक्रममा जानको लागि अलिक अनुकूल पनि नमिल्ला। अनुकूल हुने सम्पूर्ण महानुभावहरूले तल बतासेमा आइदिनु हुन्छ भन्ने पनि मैले केही आशा अपेक्षा चाहिँ गरेको छु र मैले सक्ने, हामीले सक्ने भनेको यही हो र यही कुरा म यहाँहरूलाई अनुरोध गर्दछु र यति भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। एउटा मैले सानो कुरा छुट्याएको छु, मैले यो किताब ल्याएको थिएँ, यो कालजयी आवाज भन्ने। मान्छेको यो मन भावना पनि बेला बेलामा कहिले कता कहिले कता दोहोरो हुँदो रहेछ। एकताका अलिकति अनुसन्धान, निबन्ध, समालोचनातिर अलिअलि लागि थियो, तर त्यस पछाडि यो उमेर बढ्दै गएपछि पुराना पुराना गीत सुन्ने चाहिँ रहर लाग्यो। त्यही क्रममा चाहिँ यहाँ मैले जब 24 जना जति स्रष्टाहरूलाई चाहिँ समेटेको थिएँ, त्यसमा बच्चु कैलाशलाई पनि समेटेका थियौँ। हाम्रो विष्णुजीले र मैले आजभन्दा 43 लगभग 38-40 वर्ष अगाडि बच्चु कैलाशको एउटा अन्तर्वार्ता लिएको थियौँ। त्यो अन्तर्वार्ता यति भाइरल, अहिलेको शब्दमा भाइरल भन्नु पर्यो, किनभने उहाँ कसैलाई अन्तर्वार्ता नदिने, हामीले पनि अन्तर्वार्ता लिन गएको भए त उहाँले दिनुहुन्न थियो। एउटै गाउँठाउँको मान्छे सँगै जाउँ गफाफ गरौँ भनेको कारणले गर्दा उहाँले गफ गर्दै जानुभयो, त्यो अन्तर्वार्ताको रूपमा प्रकाशित गर्यौँ। उहाँले त्यसलाई इन्कार पनि गर्नु भएन, तर धेरैचोटि रेडियोबाट, विभिन्न पत्र पत्रिकाबाट यही अन्तर्वार्ता चाहिँ मागेर धेरै ठाउँमा रिमिक्स भएर चाहिँ प्रचार प्रसार हुन अवसर पनि हामीले पाएका थियौँ। त्यो कुरा गर्छु र यो यहाँलाई देखाएको एउटा कुरा। दोस्रो चाहिँ हामीले साहित्य सञ्चारको लागि हवाई आन्दोलन भन्ने एउटा आन्दोलन पनि चलाएका थियौँ र यो दिप्लुङ चुइचुमा गाउँपालिकामा यस्ता आन्दोलन चलाउने हामी नै पहिलो भनेर त्यो श्रेय लिन खोजेका पनि होइनौँ, तर यसको प्रारम्भिक पृष्ठभूमि चाहिँ हामीले पनि तयारी गरेका थियौँ। काठमाडौँले एकलौटो रूपमा साहित्यिक जिम्मेदारी चलाएको बखतमा हामीले कमसेकम काठमाडौँमा पढ्न गएका, उही अघि दिलीप सरले पनि भन्नुभयो, हामी बाबुबजारमा बस्थ्यौँ, त्यतिखेर हाम्रो भूपाल सर कुलपतिज्यूहरू पनि नजिक नजिक हुनुहुन्थ्यो, उहाँले त हामीलाई बिर्सिनुभयो, तर म चाहिँ सम्झिरहन्छु। हाम्रो किशोर, दिलीप सर, उपेन्द्र, हाम्रो बबरदास राईहरूसँग बसेर त्यतिखेर पनि धेरै काम गरेका थियौँ र साहित्यिक रचना छाप्न खोज्थ्यौँ। कसैले हाम्रा रचनाहरू नछाप्दिने, एक त हाम्रो स्तर पुग्दैन थियो, त्यो पनि थाहा थियो, तर पनि केही आओस् भन्ने चाहना थियो, हामीसँग पैसा पनि धेरै हुँदैन थियो। अनि हामीले हवाई पत्रमा साहित्यिक रचना छापेर गाउँ गाउँसम्म पठाउने एउटा अभियान चलायौँ। अनि त्यो चाहिँ के भनेदेखि यहाँ शान्ति निमावि, त्यतिखेर निमावि थियो तल छोरम्बुमा, त्यहाँ बसेर धेरै कार्यक्रमहरू गऱ्यौँ। अनि यहाँ भण्डारी डाँडामा पनि एउटा विचार गोष्ठीको आयोजना गरे, साहित्यिक विचार गोष्ठी। खोटाङमा के अरे आन्दोलन, हवाई आन्दोलन भन्ने पत्रिका काठमाडौँका पत्रिकामा प्रकाशित हुँदा त्यतिखेर 46 सालको जनआन्दोलन चल्दै थियो। ओहो के आन्दोलन चलेछ भनेर बडा सशङ्क भएको थियो सरकार, र त्यो कुराको जानकारी पनि म गराउँछु। र यही क्षेत्र नै हो साहित्यिक आन्दोलनमा पनि अग्रणी भूमिका खेल्ने, त्यो अभियानलाई अझ सशक्त रूपमा अगाडि बढाउँ भन्ने मेरो फेरि आग्रह छ। धन्यवाद। हवस्, नमस्कार।